आजबाट नयाँ आर्थिक वर्ष सुरु भएको छ। बितेको साल विश्वका अरू थुप्रै देशमा जस्तै नेपालमा पनि आर्थिक हालत राम्रो रहेन। यो वर्षका लागि तयार पारिएको बजेट र सरकारका कार्यशैलीले आउँदा दिनहरु पनि धेरै उल्लासमय हुँदैनन् कि भन्ने संकेत गरिरहेका छन्। यसबीचमा मुलुकको बढ्दो परनिर्भरता र युवा पुस्तामा देखिएको पलायनवादी मानसिकता नयाँ जोखिमको रूपमा उदाएका छन्।
मुद्राको ढुकुटी फेरि भरिन थालेको र घरेलु वित्तीय प्रणालीमा केही तरलता थपिएको बाहेक आर्थिक वर्ष 2079-80 पनि अधिकतर निराशामै बितेको छ। बितेको वर्ष नेपालले अभूतपूर्व वित्तीय सङ्कट बेहोर्नु पर्यो। 6 दशकपछि राज्यले अघिल्लो सालको बराबर पनि राजस्व उठाउन सकेन। असार मसान्तसम्म सरकारले झन्डै 14 खर्ब 30 अर्ब खर्च गरेको छ भने सम्पूर्ण स्रोतबाट 10 खर्ब 31 अर्ब हाराहारी मात्रै आम्दानी गरेको छ। यसरी सङ्घीय सरकारको ढुकुटी 3 खर्ब 98 अर्ब घाटामा पुगेको छ। अर्थतन्त्र धर्मराउँदा बितेको साल कैयौँ वस्तुको आयात प्रतिबन्ध लगाउनु पर्यो। राज्यकै निकायहरूले देशबाट ठूलो मात्रामा पुँजी पलायन भएको शङ्का गरिरहेका छन्। देशको उत्पादन संयन्त्र लगभग निस्तेज भएको छ। सिमेन्ट र फलाम बाहेक खासै उत्पादनमूलक उद्योगहरू अब बाँकी छैनन्। हरेक वस्तुमा परनिर्भरता बढ्दो छ। नेपालले अहिले पनि 100 रुपियाँको वस्तु आयात गर्दा केवल 10 रुपियाँ हाराहारीको मात्रै निर्यात गरिरहेको छ। विश्व व्यापारमा परनिर्भरताको यति खराब हालत ज्यादै कम मुलुकहरूको छ। गत वर्ष त उच्च मूल्य वृद्धि र अर्थतन्त्रको साँघुरो विस्तारले जनजीवनसम्मै असर पारेको छ। सहरी क्षेत्रमा अनौपचारिक र असङ्गठित क्षेत्रको रोजगारी व्यापक मात्रामा कटौती भएका छन्। सिङ्गो अर्थतन्त्रमा भुक्तानी चक्र अवरुद्ध हुँदा आर्थिक गतिविधि सुस्ताउन पुग्यो। निर्माणका कामहरू अघि बढ्न नसक्दा न्यून आय भएका मजदुरको जीविकामा नराम्रो गरी असर पर्यो। शासकीय सुधारमा वर्षान्ततिर आउँदा केही आशाका किरण अवश्य देखिएका छन्। राज्य संयन्त्र नै गिरोहको मतियार भएर काम गरेका केही सङ्गठित अपराध विरुद्ध कारवाही अघि बढ्नु र वर्षौंदेखि किसानले भोग्दै आएको रासायनिक मलको चरम समस्या केही मत्थर हुनु यसबीचका सकारात्मक समाचार हुन्। तर आम रूपमा राज्यप्रति भरोसा टुट्दै गएका परिदृश्यहरू देखिन थालेका छन्। जस्तो कि हरेक वर्ष 5 लाख हाराहारी युवा विद्यालय शिक्षाबाट बाहिर आउँछन्, तर पछिल्ला 2 वर्षमा 15 लाख भन्दा धेरै युवा अध्ययन र रोजगारीका लागि विदेशिएका छन्। नयाँ पुस्तामा आफ्नो देशप्रतिको आशा र भरोसा टुट्दै जानु भविष्य झन खराब हुँदैछ भन्ने सङ्केत पनि हो। पछिल्ला 2 वर्ष आर्थिक गतिविधि सुस्ताउनुमा खर्चालु वर्गको विदेश पलायन पनि एउटा मुख्य कारण हो। विकसित देशहरू कमाउने र खर्च गर्ने विदेशी युवा आकर्षित गरिरहेका छन्, तर नेपालमा ठिक उल्टो परिस्थिति देखिएको छ। यसले अर्थतन्त्रको दिगो विकासमा ठूलो अवरोध खडा गर्न सक्छ। अधिकतर निराशा र अन्योलमै बितेको गत सालको जगमा आगामी वर्ष पनि व्यापक उन्नति हुने छाँट देखिसकेको छैन। बितेको 20 वर्षका नीतिगत लाभहानि र मोलमोलाइबाट खनिएको आर्थिक दुरावस्थाको खाडल तुरन्तै भरिएन भने यसले आउँदा दिनमा नवीनतम जोखिमहरू निम्त्याइरहन सक्छ। तर सरकारले राजस्वको आधार बढाउने बाहेक कुनै पनि सुधारमा अग्रसरता लिन सकिरहेको छैन। निजी लगानीलाई घर जग्गाबाट वस्तु तथा सेवाको उत्पादनतर्फ मोड्न सरकारले कुनै ठोस पहल लिन सकेको छैन। नागरिकलाई समय सापेक्ष प्रविधिको ज्ञान हस्तान्तरण गर्ने र प्राविधिक क्षेत्रमा रोजगारी बढाउने दिशामा पनि सरकारले पाइला चाल्न सकेको छैन। यसले नयाँ आर्थिक वर्ष पनि उल्लासमय हुनेमा सन्देह नै ज्यादा छ। बिजनेस ब्युरो, ग्यालेक्सी 4K, Kathmandu.
अघिल्लो आर्थिक वर्षको समीक्षा गर्दै नयाँ आर्थिक वर्षमा अर्थतन्त्रको परिदृश्य कस्तो देखिन्छ भनेर सहकर्मी पवन पौडेलले अर्थशास्त्री एवं राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापालाई सोधेका छन्।
सरकारको बजेटको अवस्था त्यति सहज हुने देखिँदैन। राजस्व सङ्कलनमा धेरै सुधार आउला जस्तो मलाई लाग्दैन र वैदेशिक सहयोग पनि धेरै आउला जस्तो लाग्दैन। अनुदान घटेको घटै छ, वैदेशिक ऋणमा बढोत्तरी हुन सकिरहेको छैन, राजस्व स्लागिसको अवस्था चाहिँ छ। त्यसोसले बजेट मार्फत हुने गतिविधि विगतको जस्तो पनि नरहने जोखिम चाहिँ देखिन्छ। तर ओभर the years जुन वित्तीय स्रोत यो मुलुकले परिचालन गरिराखेको छ, त्यसको उपयोग उपभोगमा, आयातमा, रियल इस्टेटमा, यो कन्सम्सन मोडलमा आधारित भएको हुनाले देशको प्रगति पनि भइरहेको थिएन। त्यसैले यो करेक्सन, विकास मोडल नै परिवर्तन गर्ने खालको नीतिहरू चाहिँ यो वर्ष यो 2080-81 मा सरकारले, राष्ट्र ब्याङ्कले ल्याउनुपर्छ, सोच्नुपर्छ। तत्कालै यसले ठुलो अर्थतन्त्रमा सुधार नल्याए तापनि कोर्स करेक्सन हुँदा साथमा, पानीको मुहान फर्काउँदा साथमा त्यसले भविष्यमा परिवर्तन ल्याउन सक्छ। त्यो रूपमा लिने हो भने पनि देशको लागि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। जुन वित्तीय स्रोत छ, 55 खरब बराबरको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको वित्तीय स्रोत छ, त्यसको ओभर the years दुरुपयोग भयो। पुँजी पलायनको लागि प्रयोग हुने, उपभोगको लागि प्रयोग हुने, रियल इस्टेट अनुत्पादक क्षेत्रमा लगानी गर्न उद्धत भइराखेको बजार, त्यसमा सरकारको नीतिले पृष्ठपोषण गरिराखेको अवस्था थियो। अहिले अन्तर्राष्ट्रिय मुद्रा कोषले अडान लिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको कार्यक्रममा नेपाल छ। त्यसको आडमा अलि राष्ट्र ब्याङ्कले यो होइन, सधैँ यो तरिकाले देश चल्दैन भन्ने खालको अडान लिन सक्यो र ब्याङ्किङ क्षेत्रमा परिकल्पना गरिएका, थालनी गरिएका सुधारहरूलाई लजिकल कन्क्लुजनमा पुर्याउने दुःख गरियो भने यसले भविष्यमा नेपाली अर्थतन्त्रलाई ठुलो योगदान दिन सक्छ जस्तो मलाई लाग्छ।
जस्तो ठुला व्यवसायीलाई फाइदा हुने गरेर नीति आयो भनेर पनि आलोचना भइरहेको छ र वित्तीय अनुशासन उल्लङ्घनको अवस्था पनि चर्को छ। यस्तो अवस्थामा चाहिँ सुधार हुन सक्छन् भन्ने आधारहरू चाहिँ के छन्?
म त आशावादी छु। यस पटक विगतको जस्तो हुँदैन जस्तो लाग्छ मलाई। अब कारण के भने अन्तर्राष्ट्रिय मुद्रा कोष ब्याकफोर्सको रूपमा बसेको छ। सरकारले र राष्ट्र ब्याङ्कले उसले सुझाएका सुझावहरू कार्यान्वयन गर्छु भन्ने प्रतिबद्धता, कमिटमेन्ट, सिग्नेचर, हस्ताक्षर भएको चाहिँ छ। र जुन यो मुलुकमा 15-20 वर्ष यता वित्तीय पहुँचको दुरुपयोग भइरहेछ, केही सीमित व्यक्तिले नेपालीहरूले कमाएको यो वित्तीय स्रोत जुन छ दुरुपयोग व्यापक रूपमा रियल इस्टेटमा लगानी गर्ने, यो मुलुकबाट पुँजी पलायन गर्ने, भारततर्फ लैजाने, खाडी मुलुकमा लैजाने अनि यो देशलाई नाङ्गेझार पार्ने किसिमको 10-15 वर्ष यता भयो। र राष्ट्रिय अर्थतन्त्रभन्दा ठुलो आकारको वित्तीय क्षेत्र हुँदाहुँदै पनि आर्थिक वृद्धि दर उच्च रहनु नसक्नु, आर्थिक विकास नहुनुको पछाडिको जुन मोडल छ त्यसमा अन्तर्राष्ट्रिय मुद्रा कोषले गहिरो रूपमा नेपालको लागि अध्ययन गरेको र सुधारको लागि सुझावहरू दिएको र ती चाहिँ पाइपलाइनमा रहेको हुनाले अहिले यो स्वार्थ समूहले जित्लान् जस्तो मलाई लाग्दैन। किन त भन्दा यदि नेपालले अन्तर्राष्ट्रिय मुद्रा कोषको सुझावहरू कार्यान्वयन गरेन भने र यो 48 महिने जुन कार्यक्रम छ आइएमएफसँगको, त्यो त डिस्कन्टिन्यू हुन्छ। त्यो डिस्कन्टिन्यू हुँदा साथमा World Bank, Asian Development Bank लगायत अन्य दार्ती निकायहरूले नेपाललाई सहयोग गर्दैनन्। त्यसोसले त्यहाँ बाध्यता चाहिँ छ नीति निर्माताहरूलाई, त्यो बाध्यताले काम गर्छ जस्तो मलाई लाग्छ। त्यो क्रममा यो 2 वर्ष यता अलिकति पीडा त हुन्छ, एडजस्टमेन्ट, समायोजनको समस्या त हुन्छ, तर in the long run, in the मध्यकालको लागि नेपालको लागि फाइदै हुन्छ। र यी जुन किसिमको अपेक्षाहरू छ, हामीले जे गर्दा पनि हुन्छ, हामी गर्न सक्छौँ भन्ने किसिमको मनोबल स्वार्थ समूहको छ, त्यसलाई चिर्न सकिन्छ अन्तर्राष्ट्रिय मुद्रा कोषको सहयोगमा भन्ने जस्तो मलाई लाग्छ।